हे पालौँ मौरी उन्नत घरमा बगाइनो र टुनी, बेबी अनि पपकर्ण बजारमा आयो, गरिबदेखि खानदानीले यसको स्वाद पायो, यसको स्वाद पायो। प्रतिक्रिया अब हाम्रै कृषिको महानिर्देशकज्यू त्यो बेलामा युवक ध्वज जीसी हुनुहुन्थ्यो। उहाँले पनि मलाई कविजी कविजी भनेर बोलाउनुहुन्थ्यो।
आदरणीय दर्शकहरू नमस्कार। आज म एकजना यस्ता खालका व्यक्तित्वसँग छु जसले आफ्नो 33 वर्षसम्म आफूलाई जिल्ला कृषि विकास कार्यालयको विभिन्न तह तब्कामा रहेर सेवा गर्दै आउनुभएका कृष्णराज खनाल हामीसँग हुनुहुन्छ र पछिल्लो समय 2075 सालमा बाली संरक्षण अधिकृतको रूपमा सेवानिवृत्त भइसक्नु भएपछि अहिले आफूलाई विभिन्न सामाजिक क्षेत्रहरूमा सक्रिय बनाइरहनु भएको छ र आफू पनि कृषि कर्ममा जुटिरहनु भएको छ। उहाँको विशेष गरी उहाँको क्षमता भनेको उहाँले किसानको सिरानी भनेर किताब प्रकाशन गर्नुभएको र कि कसरी खेतीबाली गर्ने भन्ने विषयमा उहाँले गीतबाटै प्रस्तुत गर्नुहुनेछ। कृष्णराज खनालज्यू, यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
ए, पछिल्लो समय कसरी बितिरहेको छ यहाँको?
पछिल्लो समय भन्नाले यो जुन चाहिँ हामी अब आफ्नो घरमा नै बस्ने र यहाँ चाहिँ आफ्नो करेसाबारी अनि एउटा गाई पालन गर्ने, केही मौरी पालनहरू र यहाँ नर्सरीहरू गराएर आनन्दले बसिरहेको छु।
कृषि विकास कार्यालयमा जुन कृषि बाली संरक्षण अधिकृतको रूपमा रहँदाखेरि यहाँले विभिन्न किसानको घर दैलोमा जाँदाखेरि विभिन्न खालका सन्देशमूलक गीती शैलीबाट यहाँले चाहिँ विभिन्न अभियानहरू चाल्दै आउनुभएको थियो। त्यो अभियान चाहिँ कहाँ पुग्यो अहिले?
त्यो विभिन्न कृषिको गतिविधिमा लाग्दाखेरि किसानलाई चाहिँ घर घरमा हिँड्दाखेरि त्यसमा हामीले तालिम दिनको लागि, कुनै कुराहरू सम्झाउनको लागि भनेर जुन चाहिँ गीत तथा कविताको माध्यमबाट जुन गराएको थियो त्यो यथावतै चलिरहेको छ।
यहाँले यो किताब चाहिँ कति सालमा निकाल्नुभयो?
यो किताब निकालेकै 10 वर्ष भइसक्यो।
त्यो किताब निकाल्दाखेरि तपाईँले यो यस्तो किताबको चाहिँ त्यतिखेर जुन अहिले जस्तो युट्युब थिएन, अहिले जस्तो यो विद्युतीय सञ्चार माध्यमहरू थिएन, त्यतिखेर यो किताबको महत्त्व नै छुट्टै थियो होला नि, होइन?
किताबको महत्त्व त यो किसानको सिरानी नै मैले भनेर राखेँ र देशैभरिका कृषकहरूले दिनभरि काम गर्दाखेरि अनि नबुझेको कुराहरू यसमा हेर्ने र बेलुका किसानको आफ्नो सिरानीमा राख्ने भएको हुनाले यसको नामै किसानको सिरानी राखेँ। महत्त्व त कति थियो कति छ, अहिले पनि छ।
किसानहरूको लागि एकदम समय सापेक्ष होस् त्यस्ता खालको केही छन्?
मजाले यसमा चान्चुन 70वटा कृषिका गीत कविताहरू छन्। यसमा केराका गीतहरू छन्, मुसाका गीतहरू छन्, करेसाबारी कसरी बनाउने भन्ने त्यो छ, कम्पोस्ट खाडल कसरी बनाउने, कम्पोस्ट मल कसरी बनाउने, त्यस्तै गरेर मौरीका गीतहरू, माछाका गीतहरू, मकैका गीतहरू र यो चाहिँ हरेक किसिमका तरकारीका नाम गरेका गीतहरू र फलफुलै फलफुलका र यो नामहरू हालेर बनाएका कविताहरू छन्, धानका गीतहरू छन्, धेरै छ। हामीले यहाँ पछाडि पनि ब्याकग्राउन्डमा घार देखिरहेको छ। यो घार कसरी बनाउने अनि त्यसपछि चाहिँ यसमा किसानहरूले मौरीको गतिविधिहरू के कस्तो हुन्छ भनेर सबैले सिकुन् भनेर एउटा गीत बनाएको छु, त्यो म प्रस्तुत गर्न चाहन्छु। हे पालौँ मौरी उन्नत घरमा बगाइनो र टुनी, राम्रो मानी बस्न सक्ने काठ हो है गुनी, 14 इन्ची वर्गाकार 8 इन्ची उचाइ, छाउरा कक्षे 10 फ्रेम टम्म पारी मिलाई, टम्म पारी मिलाई। हे रानी ढोका पनि बनाऊ छेक्न रानीलाई, छानो त्यसमा टिनको हाल छेक्न पानीलाई, धमिरा र कमिलाको उपचारको लागि चौपाईको खुट्टा मुनि राखिहाल पानी, राखिहाल पानी। हे टोक्ला मौरी भन्ने डर नगर भन्थे बाले, ए मौरीको टोकाइले उपचार गर्न थाले, एउटै मौरी टोकाइको 1000 रुपियाँ लिन्छन्, बाथ नसा रोग हट्ने न्युरो सर्जन भन्छन्, न्युरो सर्जन भन्छन्। हे उब्जा पनि बढाइदिने गरेर सेचन, बहुगुणी मह दिने जपूर्ण भोजन, रोयल जेली कुटपराग मौरी विष दिने, औषधीय गुणले नै भरिपूर्ण हुने, भरिपूर्ण हुने। हे यसमा भालेहरू पनि हुन्छ। अनि त्यसपछि यसमा चाहिँ यो मौरीको मह कति महत्त्व रहेछ त भनेर भन्दाखेरि चाहिँ हे नवजात शिशुलाई भुइँमा खस्न साथै चटाउनु मधुरस भन्ने चलन खासै ठिक हो नि भन्दै आए स्वामी रामदेवले, दैनिक नै सेवन गरम स्वस्थ रोगी सबले, स्वस्थ रोगी सबले। यसका शत्रुहरू पनि हुन्छन्, शत्रुहरूलाई कसरी चाहिँ निवारण गर्ने भनेर यसको पनि गीत छ। हे अरिङ्गाल र बचिम पनि आउने जाने गर्छ, मौरी लान भयो प्रयोग भयो भने सबै सखा पार्छ। हे माउसुली र माकुराले खाला मौरीलाई, हेर्दै गर्नु भित्तातिर फाल जालोलाई, फाल जालोलाई। गाउँ नजिकै सिमलको रुखमा हुन्छ गोलो, भर्याङ चढी सलाई कोरी राको बाली पोल, राको बाली पोल। मलसारो र स्यालको पनि हुने गर्छ डर, कुकुर पाल बत्ती बाल चौकीदारी गर, चौकीदारी गर। यो चाहिँ अरू पनि रोगहरू छन्, जस्तै यो मैनपुतली भन्ने हुन्छ। अनि यसमा चाहिँ मैनपुतली घरभित्र पस्न पायो भने त्यसले सबै त्यसका आफ्ना बच्चाहरू लार्भाहरू बनाएर त्यहाँ सबै खाएर सकिदिन्छ। त्यो मैनपुतली भयो भने एउटा चरा पनि हुन्छ मौरी खाने। त्यो चराको त झन् विचित्रको कुरा छ, जस्तै यो बिजुलीको तार अथवा एउटा नजिकैको रुखमा बसेर उसले चाहिँ एउटा आवाज निकालिदिन्छ र मौरीहरूलाई सबै मोहनी लाएर सबै त्यहीँ तानिदिएर उसले खाइरहेको हुन्छ। यस्तो पनि चरा छ। मौरीका शत्रुहरू धेरै छन्। यो मौरीको महत्त्व त अचम्मको छ। 1 केजी मह बनाउनको लागि पृथ्वीको 6 चक्कर लगाउने जति दूरी पार गर्नुपर्छ अरे मौरीले। अब त्यो चाहिँ कति दुःख होला त त्यसले है। अब त्यसै भएको हुनाले यो मौरीको अरू गीतहरू पनि छन्, जस्तै हे घाँस कुँडोको पिर छैन भकारोको पनि, एकैचोटि तिरिदेऊ घरको पैसा अनि मुडे खोपे घरको मौरी उन्नत घरमै राख, बिना श्रम च्यावनप्रासको स्वाद आज चाख, स्वाद आज चाख। यो भाले मौरी हुँदो रहेछ। यसको झन् कथा व्यथा अचम्मको छ। जस्तै यसको रङ्ग कालो जिउ ठुलो अल्छी बनी बस्ने, रानीसँग प्रेम गर्न मात्र कमर कस्ने, अरू काम छैन यसको विचार गरी पाले, सुहाग रातमै मरिजाने कठै मौरी भाले, कठै मौरी भाले। भालेको त्यही हुन्छ, उसको गुप्ताङ्ग उसको चाहिँ रानीको पेटमा गएर अड्किने र अनि ऊ चाहिँ उसको शारीरिक सम्पर्कपछि ऊ चाहिँ हावामा उड्दा उड्दै माथि नै मर्ने हुन्छ। यसको चाहिँ गतिविधि यस्तो खालको हुँदो रहेछ।
ए यहाँले जस्तै मौरीको गीत भए अरू पनि छन् कि यति नै हुन् मौरीका गीतहरू चाहिँ?
मौरीको गीत त अलि लामो पनि छ, अब अहिले छोटकरीमा मैले बताएँ है, धेरै छ।
अनि मौरी पालन गर्न कति सजिलो रहेछ कि के रहेछ त खास?
मकैका गीतहरू छन्। ए मौरी पालन गर्न थोरै तालिम, थोरै मन मान्छेले चाहिँ म मौरी पालन गर्छु भनेर आत्मैदेखि उसको मनैदेखि गर्छ भनेर उसको मौरी पालनको लागि थोरै चरणको व्यवस्था गर्यो भने मौरी पालन सजिलो छ। जस्तै यसलाई चाहिँ अलिकति चरणको व्यवस्था गर्नु पर्यो। चरण भन्नाले यसले मौसम अनुसारको यसलाई चाहिँ डुल्ने खालको फुलहरू भनेको अब चिउरीको रुखहरू लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ वनमा चाहिँ अब यो साल चिलाउनेहरू फुल्दाखेरिको त्यो हुन्छ गतिविधि। अनि चैत वैशाखमा हाम्रो चाहिँ यो सुन्तलाहरू हुन्छ, त्यो सुन्तला बगैँचाबाट पनि मौरी पालन गर्न सकिन्छ, त्यो बगैँचा घारीभित्र घारहरू राखेर। त्यस्तै अन्य वन बुट्यानहरू फुलहरू अब तोरी नै लगाउन सक्यो भने तोरी धेरै राम्रो हुन्छ। औषधीय गुणको लागि त अझै तुलसी, बाबरी र चाहिँ यस्ता खालका वनस्पति लगायो भने त्यो आयुर्वेदले धेरै महँगोमा किन्छ। त्यो आफ्नो डाँडै पाखैभरि तुलसीको वन बनायो भने त्यसबाट आउने मह चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ औषधीय गुणले।
जस्तो हजुरले यो 10 वर्ष पहिला यो किताब निकाल्नुभयो, त्यतिखेर यो किताबको महत्त्व धेरै थियो होला, के लाग्छ किसानहरूले कसरी बुझ्थे त्यतिखेर हजुरलाई?
हजुर, किसानहरूले अब यो किताब मैले त्यहाँ जब प्रकाशनमा ल्याएँ, प्रकाशनमा ल्याइसकेपछि कसैले के भन्थे भने यो किताब त कति थरी हुन्छन् कति थरी हुन्छन्, के हेरेर सकिन्छ र पढेर सकिन्छ र यो भनेर भन्थे भने यसको महत्त्व हजुरले यति सरस्वती हेर्नुभयो पढ्नुभयो भने तपाईँले यो किताब जसरी हुन्छ आफ्नो घरमा राख्नुहुन्छ भनेर चाहिँ उनीहरूले एकचोटि हेरौँ न त भनेर हेर्दाखेरि असाध्यै महत्त्वपूर्ण रहेछ भनेर उहाँहरूले धेरै यो चाहिँ माग गर्नुभयो। महोत्सवमा पनि म पुगेँ। जस्तै यो चाहिँ म्याग्दी महोत्सव, पोखराको चाहिँ यो अर्ग्यानिक महोत्सव भयो, अब यो दमौलीकै महोत्सव भयो, यस्ता यस्ता महोत्सवमा धेरै माग भएछ। अनि त्यसपछि चाहिँ अहिले यो पुर्याउन सकेको छैन। अब यसलाई रिप्रिन्ट गरेर फेरि यसलाई दोस्रो संस्करण निकाल्नुपर्ने हुन्छ। अझै गीत
कति प्रति छाप्नु भएको थियो पहिला?
यो त 1000 प्रति मात्रै थियो।
ए, जस्तो अरू अन्नबालीका बारेमा नै गीत छ त?
अन्नबालीको गीत मैले के बनाएँ त भन्दाखेरि किसानलाई गीतैबाट सम्झाउन सजिलो हुन्छ भनेर यो नर्सरीको गीतहरू बनाएँ। अनि त्यसपछि चाहिँ माटो कसरी चाल्ने, माटोमा के कतिका खालका जीवाणुहरू हुन्छन्, त्यो हानिकारक जीवाणुहरूलाई कसरी त्यसलाई निर्मूल गर्ने, यस्ता यस्ता कुराहरू छन् भने मकै बालीको पनि गीतहरू छ। जस्तै म यहाँ मकै बालीको चाहिँ गीत निकाल्छु। अब आधुनिक कृषिमा यो चाहिँ अहिलेको नयाँ टेक्निकल कुराहरू पनि छ, सहकारी खोलौँ भन्ने कुराहरू छ, अनि आलुको डडुवा रोगको, थोपा सिँचाइको, माटोलाई कसरी उर्वरा शक्ति बढाउने भन्ने किसिमको छ, अनि माछाको गीत छ, यस्तै यस्तै कुराहरू छ। मकैको गीत छ। मकैको गीत म सुनाउन चाहन्छु।
हुन्छ, सुनाउनुहोस् है।
ल। हे फागुनको महिना लाग्यो बोकौँ मलको डोको, भोक लाग्ला नबिर्स है खाजा मकै पोको, खाजा मकै पोको। तारे गोरु पछि लाग्यो अघि अघि माले, बिउजाइ दियो सबेर नै बासी मेरो भाले, बासी मेरो भाले। हे आज मेलो मकै रोप्ने रङ्ग हो नि सेतो, मेरो पर्म आउनु है मिलाई एउटै मोतो। पालै पालो रोप्दै जाउँ भ्याइन्न कि गोड्न, डोको छिर्ने बनाउन पर्छ सियो छोड्न, पर्छ सियो छोड्न। फर्सी बिउ कतै रोप कतै रोप बोडी, खडेरीको दिन पारेर झार्के लाउ गोडी। हे घुँडा घुँडा उचाइमा युरियाको मल, दोहोरो गोडाइसक्यौ भने राम्रो होला फल, राम्रो होला फल। हे क्रस भई घोगा लाग्ने गुण यसको हुने, 1.5 किलोमिटरबाट परागले छुने, परागले छुने। बीज वृद्धि गर्ने भए पृथकता दूरी, कि त लगाऊ केही छिटो कि त हप्ता कुरी, कि त हप्ता कुरी। ज्वरो चाहिँ पहेँलो हो बिजोर सेतो मान, अरुण दुई पहेँलो छ मिठो भुटी खान। मनकामना सेतो हुने सम्झनालाई जान, आँटो पिठो बढी हुन्छ कुखुराको दाना, कुखुराको दाना। हे परिकार धेरै बन्ने मकै बाली हो नि, उसिनेर भुटी पोली आँटो चिउरा रोटी। बेबी अनि पपकर्ण बजारमा आयो, गरिबदेखि खानदानीले यसको स्वाद पायो, यसको स्वाद पायो। हे आउँदो रहेछ पेल्दाखेरि तेल यसको जान, चिनी रोगी यसैलाई बनाउँछन् खाना। सातु खानु नभएमा टोक्नु भए दाँत, ढिँडो यसको खान पाए रसाउने थियो आँत, रसाउने थियो आँत। हे खुमल भन्ने पहेँलो छ मध्य पहाडलाई, रामपुरको कम्पोजिट पहाड बेसी तराई। अरुण भन्ने दुवै रङको छिटो पाक्ने जात, तराई र मध्य भागको पहाडलाई खास, पहाडलाई खास। हे मनकामना दुवै रङमा 1 4 3, एक चाहिँ मध्य पहाड 3 4 लेक चिन। शीतला र देउती अर्को पोसिलो छ जात, गौरव भन्ने नेपालको हाइब्रिड हो खास, हाइब्रिड हो खास। हे रातो कालो रङमा हुने स्थानीय जात, लोप होला संरक्षण गर्नु यसको खास। उद्गम स्थल अमेरिका हो बहुगुणी मकै, घरमा छैन यो अन्न त हुनु पर्ला भोकै, हुनु पर्ला भोकै।
यो मकैको बारेमा सम्पूर्ण जानकारी दिने गीत रहेछ है सर।
हजुर हजुर, यस्तै धानका पनि छन्, अरूको कुराको पनि छन्।
ए, अनि किसानको बारीमा जाँदाखेरि, जागिरको क्रममा जाँदाखेरि यसरी गीत गाएरै सुनाउनुहुन्थ्यो होला है?
किसानको घरमा जाँदाखेरि तालिममा यस्तो गीतहरू तयार गरेर सुनाउँथेँ। अनि सुनाउँदाखेरि जब कक्षा कोठामा जुन चाहिँ ब्ल्याकबोर्डमा लेखेर दिएका कुराहरू उनीहरूले उतिखेर बिर्सिन्थे। अनि मैले के गरेँ त भन्दाखेरि गीतै बनाइदिएपछि त उनीहरूले सधैँभरि सम्झिन्छन्, गीतलाई सजिलो पनि हुन्छ। अनि एकजना कहाँको कर्मचारी आउनुभएको थियो, गीत गाएर जानुभयो, यस्तो गीत त मसित अझै पनि छ भनेर उनीहरू कसै कसैले पछि मोबाइल आएपछि मोबाइलमा नि खिच्न थाले। पछि यो किताब हेरेर उनीहरूले सम्झेर फोन गरिरहन्छन् उहाँहरूले, अब यस्तो यस्तो छ।
किसानलाई कसरी बुझाउने त भन्दाखेरि गीती शैलीमा भन्यो भने उहाँहरूले बुझ्नुहुन्छ र त्यसले चाहिँ पछिसम्मलाई प्रभाव पार्छ भन्ने सोचले चाहिँ यो किताब जन्मिएको हो।
हजुर, हो, प्रभाव पार्छ। हजुर, हो, त्यही नै हो मुख्य गरी।
ए, किताब लेखिसकेपछि प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो त? आम जनमानसको प्रतिक्रिया कस्तो पाउनुभयो?
प्रतिक्रिया अब हाम्रै कृषिको महानिर्देशकज्यू त्यो बेलामा युवक ध्वज जीसी हुनुहुन्थ्यो, उहाँले पनि मलाई कविजी कविजी भनेर बोलाउनुहुन्थ्यो। यस्तै हाम्रो पोखरामा चाहिँ कृषि सचिव हुनुहुन्थ्यो नाथु प्रसाद चौधरीज्यू आएर उहाँले चाहिँ यो विमोचन गर्नुभएको। त्यसमा चाहिँ वीरेन्द्र हमाल हाम्रो चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो किताब हजुरले धेरै राम्रो गराउनु भएछ, अहिलेसम्म यस्तो किताब निस्किएको थिएन, यसलाई अझै हामीले भिजुअल गरेर बनाउनु पर्ने हुन्छ भनेर चाहिँ उहाँ गर्नुभएको थियो। अनि त्यसपछि पछि फेरि यसको अझै गर्न पाएको छैन, मलाई बेला बेलामा उहाँहरूले सम्झाइरहनुहुन्छ। यस्तै छ प्रतिक्रिया।
कतिवटा छ यो कविता चाहिँ कतिवटा छ?
लगभग 70वटा यसको गीत कविता।
जस्तो चाहिँ यहाँलाई मन परेको चाहिँ कुन हो, कुन लाग्छ मन परेको?
अब यो मौरीकै मन परेको छ मुख्य गरी है।
ए
त्यसपछि चाहिँ हामी चाहिँ अर्को यो मुसाको गीत छ।
ल, मुसाको
मुसाले हाम्रो घरमा धेरै सताएको हुन्छ। मुसाले चाहिँ यो किसानको जुन उत्पादन गरेको जुन खानकी अन्नहरूलाई चाहिँ लगभग लगभग 20% नै 30% नै नोक्सान गरेर सकिदिएको हुन्छ भन्ने कुरो छ। अझै यसको डाटा छ। अब त्यसपछि यो मुसालाई कसरी यसलाई नियन्त्रण गर्ने त, कति किसिमका मुसा हुँदो रहेछन् भनेर त्यसको बारेमा पनि एउटा गीत बनाएको छ, त्यो म भन्न चाहन्छु।
हुन्छ।
सुन्नुहोला सम्पूर्ण किसान, सुनाउँछु मुसाको बयान। खतरनाक प्लेग रोग यही प्राणीले ल्याउँछ, विषम ज्वरो हैजा समेत यसले सार्ने गर्छ। नेपालमा सताउने 5 जात छन्, घर मुसो डुरेर खैरो मुसा हुन। लेजर र लाजर भन्ने बेन्डीकुट मुसा, लाजर त ठुलै रहेछ 1 किलोकै खास। बेतै पछि 5-7 बच्चा यसले जन्म दिन्छ, 25 दिनको अवधिमै माउ भ्याउँदछ। सङ्कलुको आनी बानी यस प्राणीमा हुन्छ, खतरनाक चिज भेटिए जुङ्गाबाट छुन्छ। उफ्रनेमा 60 सेन्टी 90 सेन्टी फड्को, पौडनेमा साहसी छन् दौडनमा चर्को। एउटै बाटो प्रयोग गर्ने हुन्छ यसको बानी, डुरे चाहिँ घरमै डुल्छ चाहिँदैन पानी। महिना दिनमा सेन्टी बढ्ने हुन्छ यसको दाँत, त्यही दाँतलाई छोटो पार्न घोट्ने गर्छ आँट, घोट्ने गर्छ आँट। अब खेतमा पनि मुसाहरू हुन्छन्, त्यो खेतका मुसालाई कसरी नियन्त्रण गर्ने, कसरी चिन्ने, घरका कुरा त छँदैछ। अब खेतको कुरामा गर्दाखेरि पहिले खेतमा छ कि छैन गई यकिन गर्ने, नयाँ माटो निकालेमा बल्ल भर पर्ने। पहिलो दोस्रो दिनमा त खाली चारा दिने, फस्फाइड जिङ्क ल्याई चारा बनाइराख्ने, चारा बनाइराख्ने। बिसको गन्ध थाहा लाग्छ राख्यौ भने खुल्ला, माछा गन्ध मन पर्ने आई खान्छ पुरा। सेल्फसको चक्की राखी टाली देऊ दुलो, प्वालभित्र भए जति क्षति हुन्छ ठुलो, क्षति हुन्छ ठुलो। अब घरका मुसालाई, घरका मुसा नियन्त्रणमा बिरालो नै पाल्नु, कुना काप्चा प्वाल भए सिमेन्टले टाल्नु। लिसो खोर धरापासो बजारमा पाइने, भण्डारमा बाटो छोक्न झ्यालमा जाली चाहिने, झ्यालमा जाली चाहिने। घरेलुको विष हुन्छ ढाब्रेको नि गानो, यसलाई खुवाइदियो भने घाँटी हुन्छ सानो। यो ढाब्रे भन्ने एउटा कर्कोलो जस्तै वनस्पति हुन्छ, त्यो ठाडो ठाडो पात गरेको, त्यसको गानो जब त्यो मानिसले खायो भने नि मान्छेको जिब्रो सुनिने, अब मुसालाई त त्यो सानो टुक्रा खुवायो भने त्यो राखिदियो भने उनले वनस्पति भनेर त्यो विषको गन्ध पनि नआउने, त्यो राखिदियो भने त्यसले श्वास प्रश्वास प्रणालीमा असर गरेर त्यो मर्छ। त्यसैले घरेलुको विष हुन्छ ढाब्रेको नि गानो, यसलाई खुवाइदियो भने घाँटी हुन्छ सानो। बिजुलीको उपकरण अल्ट्रासोनिक भन्ने, आवाजको धुन सुनि सबै मुसा भाग्ने। अहिले त अल्ट्रासोनिक पनि आइसक्यो, जुन चाहिँ सानो अब त्यो आवाज सुनेर मुसा घरमा बस्दै नबस्ने त्यस्तो आधुनिक प्रविधि पनि आइसक्यो। मोबाइलमा त्यसलाई चाहिँ डाउनलोड गरेर त्यो पनि चुनाउन सकिन्छ। त्यो किरा फट्याङ्ग्रा भगाउने पनि छ, मुसा भगाउने पनि त्यो आइसक्यो। यो ढाब्रे चाहिँ हाम्रो वनस्पति यही गाउँघरमा पाइन्छ। हे एक जोडी मुसाको नि होला वंश कति, वर्ष दिनमा हुने सङ्ख्या भनिदेऊ साथी। मैले एउटा प्रश्न पनि राखेको थिएँ, एक जोडी मुसा घरमा छोडेर राखिदियो भालेपोथी भने एक वर्षभरिमा त्यसले कति जन्माउला त, त्यसलाई चाहिँ खानपिन यताउता गऱ्यो भने कति जन्माउला त भनेर मैले त्यसको चाहिँ हामीले तालिम दिँदाखेरि पनि त्यो प्रश्न सोध्ने गर्थेँ। किनभने यो जिज्ञासा भयो भने मुसा बढ्यो भने नोक्सान हुन्छ भनेर यो सिकाउनै पर्ने कुरो थियो। त्यसैले हामीले हिसाब गर्दाखेरि कति आयो त भन्दाखेरि 2048 सङ्ख्या हुन्छ एक वर्षमा है। त्यो चाहिँ 13 महिना पुरा गर्दाखेरि माउ र बच्चा सबै जोड्दाखेरि 2048 वटा त्यो हुँदो रहेछ। मुसाको गीत यही नै हो। यो चाहिँ माग गरिरहनु भएको छ। अहिले त अनलाइन सिस्टमबाट यो किताब पठाइदिनुहोस् भनिरहनु भएको छ। अब यसलाई अझै पठाउन भ्याइएको छैन, सकिएको छैन। अब यसको दोस्रो संस्करण बनाएर भिजुअल गरेर गीत गाउँदै गाउँदै देशैभरि डुल्नु पर्ने छ। अझै यो किताब पनि बिक्री गर्ने, किसानका नयाँ नयाँ कुराहरू टेक्नोलोजीहरू पनि चाहिँ प्रचार प्रसार गर्दै गर्ने, मेचीदेखि महाकाली यो चाहिँ जुम्ला हुम्लादेखि लिएर बैतडी डाडु डडेलधुरादेखि लिएर तराईको भागहरू पुरै यो घुम्नुपर्ने एउटा कार्यक्रम मलाई चाहिँ मनमा लागिरहेको छ। त्यो फुर्सद नभएर हो, अब त्यो गर्नुपर्ने स्थिति छ।
जस्तो यो अहिलेको किसानहरूले यो किताबले भनेअनुसारै खेती गर्छन् त?
हजुर, किताबले भनेअनुसार यो त अब आधुनिक प्रविधिको टेक्नोलोजी पनि यसमा छ, यसमा पुरानो मात्रै नभइकन। त्यसैले यसमा यसो हेऱ्यो भने उनीहरूले अनि यही अनुसार गर्छन् र यसमा चाहिँ उनीहरूलाई मनमा लागेको कुराहरू राम्रो भइसकेपछि फोन गरेर पनि प्रतिक्रिया दिनुहुन्छ। यसको पछाडिपट्टि फोन नम्बर पनि राखेको छ, त्यसैले उहाँहरूले बेला बेला फोन गरिरहनुहुन्छ। राम्रै भएर त होला उहाँहरूले फोन गर्नुभएको।
अर्को चाहिँ कुनको बारेमा छ अरू गीतहरू चाहिँ?
अब जस्तै यो सुन्तला भयो, अमिलो जातका फलफुल भयो, यिनीहरूलाई चाहिँ दबाई कसरी बनाउने, एउटा दबाई बोडो मिक्सचर भन्ने एउटा दबाई हुँदो रहेछ। त्यो दबाई बनाउन किसानले जानेन भने बोटै मर्ने हुन्छ। त्यसैले मैले यसको गीतै बनाइदिएर यसमा राखिदिएको छु। त्यो गीत फलफुलको गीत, फलफुलको उपचारको लागि बोडो मिक्सचर बनाउने त्यसको गीत छ। गमोसिस, क्याङ्कर र अन्य धेरै रोगलाई नियन्त्रण यसले गर्छ विधिपूर्वक लगाई। कपरको सल्फेट हो भन्ने निलो तुथो, फल रोगको रामबाणै हो कुरा होइन झुटो। बनाउँदा विचार गर देऊ यसमा ध्यान, मात्रा बढी हुँदा गर्छ नोक्सान यसले जान, नोक्सान यसले जान। हे 100 ग्राम तुथोलाई 100 ग्राम नै चुन, भिन्दा भिन्दै प्लास्टिकको भाँडो पर्छ हुन। 5-5 लिटर पानी राखी घोल दुवैलाई, पग्लेपछि मिसाउ दुवै अर्को भाँडो ल्याई। मिक्सचर चाहिँ तयार भो ठिक्क छर्नलाई, घटी बढी के छ मात्रा जाँच फलाम डुबाई। देखिएमा खिया रङ्ग नोक्सान यसले गर्छ, थोरै चुनको मात्रा फेरि मिसाउनु पर्छ, चुन मिसाउनु पर्छ। हे टेस्ट गर्दा फलाममा नदेखिए दाग, स्प्रेयरमा हाल छानी छर्नतिर लाग। भिज्ने गरी छर पातमा बोटको सबैतिर, फलको रोग हट्ने गर्छ हुन्न त्यसको डर, हुन्न त्यसको डर। हे यो कुन सिजनमा लगाउने त भनेपछि यसको छर्ने पनि एउटा चाहिँ टाइम छ। पुस माघको महिना हो काटा छाँटको बेला, मलजल र लेपन गर्न नगर्नु है ढिला। बोटको फेदमा कुहिएर जाने पनि गर्छ, माटो खोस्री सफा गरी दबाई लगाउनु पर्छ। जरा कुहिने समस्यालाई निवारण गर्न मिश्रणको घोलले नै उपचार गर्नु। बोटको डाँठमा सेता थोप्ला झ्याउ आउने गर्छ, चुनपानीमा बोरा भिजाई घोट्दा जाने गर्छ। रिङ बनाऊ 15 सेन्टी हरियो गहिरो फल्ने बोटलाई, गोबर मल 2 डोको त्यो खाडलमा मिसाई।
माटो खनी पुर खाडल देऊ पानी त्यहाँ, छापो हाल वरिपरि शुक्ला घामले जहाँ। ए लिभ स्प्रे भन्ने झोला बजारमा पाइने, सबै सूक्ष्म तत्त्व हुन्छ बिरुवालाई चाहिने। 2.5 ग्राम लिटरमा घोली छर्दाखेरि तत्काल नै बोटले पाउँछ, सिँचाइ गर फेरि, सिँचाइ गर फेरि। हे लाई स्केल मिली बगले दुःख दिन्छ भने, यी किराका नामहरू हुन्। लाई स्केल मिली बगले दुःख दिन्छ भने सर्बो तेल 1% को भिज्ने गरी छर्ने। गौत पानी छर्दा बोटमा अति राम्रो हुन्छ, हेला होइन छरी हाल्नु धेरै यसको गुण छ। गाई पालन गरेर गाई भैँसीको गौत पानी मिसाएर छर्दाखेरि महिनाको एकचोटि बोटमा छर्यो भने सुन्तला अमिलो जातको फलफुललाई धेरै यसले राम्रो गर्छ, यसले चाहिँ कीटाणुहरू पनि हराउँछ। हे साउनतिर पतेरोको आक्रमण होला, घोल्याङ बनाए लाठो हानी थाप्ने गर झोला। जालीदार पासो पारी त्यसलाई थिची मार, त्यसो गर्न नसकेमा विषादी स्प्रे गर। यो चाहिँ किराहरू नियन्त्रणको लागि ब्रोडो मिक्सचरदेखि लिएर कसरी गर्ने, काटछाँट कसरी गर्ने भन्ने एउटा सम्झाएको।
अब यो किताब फेरि अर्को संस्करण निकाल्न सोच्नु गइरहनु भएको छ।
सोच्नु भइरहेको छ। यसमा थपथाप गरेर अरू नयाँ कुराहरू पनि थपेर यसमा चाहिँ सोच गरिरहेको छु। अब यसलाई समय मिलेमा फेरि निस्किन्छ।
अब के थप्ने विचार गर्नुभएको छ, के पुगेन जस्तो लाग्छ यहाँलाई?
यसमा यो किताबको साथसाथै पशुपालन सम्बन्धी कुराहरू पनि यसमा थपिन्छ है। अनि त्यसपछि अहिले नयाँ नयाँ आएका टेक्नोलोजीहरू जस्तै अब यो चाहिँ विषादी नै कुरा आयो, मान्छेले चाहिँ अहिले तरकारीमा चाहिँ धेरै विषादी हालेको विषादी खाइरहेको छ। त्यसो भए विषादीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यी आइपिएमका कुराहरू राखेर अहिले नयाँ नयाँ खालको यी कुराहरूलाई चाहिँ हालेर फेरि नयाँ संस्करण बनाउनु पर्ने हुन्छ। र अर्को कुरो चाहिँ अहिले प्रतिबन्धित विषादीहरू भनिसक्यो, अहिले 22-24वटा चाहिँ प्रतिबन्धित विषादी भइसक्यो नेपालमा। त्यो विषादीहरूको नामको गीत कविता बनाउनु छ। पहिला 16वटा थियो किताब निकाल्ने बेलामा प्रतिबन्धित विषादी, अहिले धेरै विषादीलाई नेपाल सरकारले प्रतिबन्ध लगाइसकेको छ, त्यसको पनि जानकारी दिनुपर्ने हुन्छ।
अमेरिका जस्तो मुलुकमा पनि गएर आउनुभयो, हालसालै गएर आउनुभएको, त्यहाँको खेती प्रणाली र हाम्रो देशको खेती प्रणाली के फरक रहेछ, के लाग्छ यहाँलाई?
हजुर हो, म निजी भ्रमणमा गएको थिएँ अमेरिकाको। उनीहरूले सम्पूर्ण किसानहरूको लागि चाहिने उपकरणहरू जस्तै ट्र्याक्टर भयो, गरा सम्याउनको लागि डोजर भयो, यस्ता कुराहरू सरकारले अनुदानमा अथवा चाहिँ उसलाई चाहिँ सहुलियत रूपमा चाहिँ वितरण गर्दो रहेछ किसानको लागि भनेर। अब यहाँ त्यस्तो खै अहिलेसम्म गरेको छैन। अब यो ठुला ठुला ट्र्याक्टर डोजरहरू सम्याएर गरा कान्लाहरूलाई सम्याएर त्यसलाई चाहिँ बनाउन सक्यो भने किनभने किसानहरूले चाहिँ खेती राम्रो गर्ने हुन्थे। अब अहिले त आली कान्लाले गर्दाखेरि खेत धेरै मासिएको छ, हाम्रो चाहिँ चक्लाबन्दी किसिमको खेती छैन। यस्तो खालको चाहिँ उहाँ पाइयो। एकदम ठुला ठुला गराहरूमा ट्र्याक्टरले जोतेर किसानहरू थोरै मात्र प्रतिशतका किसानहरू हुन्छन्, त्यो गरेको देखियो, मेसिनबाट काम गरेको देखियो।
त्यस्तै हुनु पर्ला हाम्रो देशमा पनि।
हो, यहाँ चाहिँ जस्तै हामी खेती गर्ने, चक्लाबन्दी गर्ने यस्तो साल भइदियो भने चाहिँ यसमा चाहिँ खेतीपाती धेरै बढी उब्जाउ गर्न सकिन्छ। जस्तै मैले यसमा पनि गीत बनाएको थिएँ, खेतका कान्ला समय पार मिल्ने भए जति, एकै जातको खेती गर एउटै गराउ मती, एउटै गराउ मती। जस्तै अब भने कसैले चाहिँ एक ठाउँमा अर्को थोकको जात लगाइदिएछ, अर्को ढिलो पाक्छ, उतापट्टि अर्कोले आफ्नो मन लाग्ने अर्को जात लगाइदिएछ, ऊ छिटो पाक्छ र छिटो पाक्ने र ढिलो पाक्ने खेत भयो भने चरा मुसाले खाइदिन्छ, त्यो उत्पादनमा त्यो राम्रो हुँदैन। त्यसैले एउटा फाँटमा एउटै जातको खेतीहरू गरिदिने सर्लक्क पारेर, त्यसमा रोगकिराहरू पनि कम हुन्छ। यस्तो खालको छ। रोगकिरा त लाग्छ, त्यसलाई हटाउनको लागि हाम्रै पुराना परम्परागत जडीबुटीहरू छन् गाउँमै, त्यो जडीबुटीहरूलाई कसरी बनाउने त भन्ने एउटा त्यसको पनि एउटा गीत बनाइदिएको छु। यस्तै छ यी। पात खाने लाभ्रे किरा नाच्नलाई सुन, सुर्ती पानी साबुनमा गहुँत मिसाइकन, मात्रा हो नि 20-20 ग्राम सुर्ती साबुनको, पकाई ओरी गहुँत मिसाउ छर्न माना दुईको। यस्तो गरी। हे भकारीको धानमा पुत्ला लाग्यो भन्ने पनि, बत्ती बाले थालमा पानी राखिहाल अनि 2-3 चम्चा मट्टी तेल माथिबाट राख, तैरिनेछन् पुत्ला त्यहाँ बिहान उठी फाल।
यो भकारीमा जुन खानेमा यस्तो गरिदियो भने पुत्लाहरू भसक्कै जान्छ। यो भयो। हे ब्याडमा हुने ढुसीजन्य ड्याम्पिङ लाग्छ भने, ड्याम्पिङ अफ भन्ने एउटा रोग हुन्छ, त्यो ढुसीजन्य रोग। हे घामबाट उपचार गर्न सिक अनि तयार गर ब्याडको सबै पहिले जस्तै गरी, प्लास्टिकले छोपी टम्म पार त्यहाँ अनि चर्को घाममा 3-4 हप्ता राखिसकेपछि प्लास्टिक खोली रोप बिउ ढुक्क हुन्छ अनि बिउ बोक्ला कमिलाले सिँचाइ गर फेरि, झोल मलको मात्रा मिलाई चारैतिर घेरी। जुन चाहिँ यो प्लास्टिकले घामबाट यो चाहिँ उपचार गर्ने भन्यो नि, त्यसलाई अङ्ग्रेजीमा सोलराइजेसन भन्दो रहेछ। अब यो चाहिँ के छ भन्दाखेरि अहिले यति चर्को घाम लागेछ, यसमा हामीले कुनै ब्याड बनाइसकेपछि प्लास्टिकले ढाकेर अनि चारैतिरबाट टम्म पारिदिएर त्यसलाई चाहिँ त्यो माटो अलिअलि ओसिलो ओसिलो होस् र माथिबाट चाहिँ चान्चुन 21 दिन जति त्यसलाई पर्खियो भने भित्रको ढुसी जाने रोगहरू सबै सखा पार्छ प्रकृतिले यही घामैबाट। यस्तो राम्रो उपचार छ, हामीलाई टाइम पर्खिनु पर्यो, त्यही हो। अब जस्तै बकाइनो र प्याज टिमुर र खिर्रो पाती निम, असुरो बाबरी मरटी र सयपत्री चिन, सयपत्री त यही छ नि। अनि त्यसपछि खुर्सानी र बनमासा बोजो मेवा पात, तुलसी र पुदिना सिस्नु मिलाई एउटै खात। यो चाहिँ जडीबुटीको कुराहरू भयो। हे टुक्रा पारी टम्म गरी राख पोको पारी, खाँदिकन बिर्को लगाई गौत राख फेरि, हप्ता 3 पर्ख त्यहाँ गल्छ राम्रो गरी, निचोरेर जालीबाट राम्रोसँग छानी, त्यो झोलोमा 10 भाग ताजा पानी मिसाई, छर्न थाल किरा लाग्दा नगरेर ढिलाइ, झोलमोल जराबाट दिँदा पनि हुन्छ राम्रो हुन्छ, बोट बिरुवा सपर्ने नै गर्छ, सपर्ने नै गर्छ। यस्तो जडीबुटी यसरी घरमै बनाउन सकिन्छ। यो हामीले आइपिएमको तालिम गर्दाखेरि यसरी चाहिँ सिकाएको पनि हो, धेरैले जानिसक्नु भएको छ।
अब अन्तिममा किसानहरू यहाँ हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक मित्रहरू, हामीले कृषि गर्दाखेरि केही न केही प्राविधिकको सरसल्लाह यस्तै रेडियोबाट पनि आउँछ यस्ता कुराहरू, लुकेको खबर टिभी भन्ने यो पनि हेर्ने गर्नुहोला। अनि यसमा चाहिँ केही न केही अहिलेको जमाना छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ। अब यो किसानको सिरानीको लेखक कृष्णराज खनाल 9846023792, यसमा फोन गर्दाखेरि म कहिले पनि झर्को मान्ने छैन। अब यसरी चाहिँ सोधिदिनु भयो भने म धेरै खुसी हुनेछु। र आफूले यो घरमा चाहिँ निर्वाहमुखी होस् वा यो व्यावसायिक रूपमा खेती गर्दाखेरि नयाँ नयाँ टेक्नोलोजी अपनाउने गर्नुहोला। जस्तै मैले यो मौरीको घारलाई यतापट्टि हेरिहाल्नु ब्याकग्राउन्डमा, यो एउटै खुट्टाबाट मौरीको घार कसरी बनाउन सकिन्छ यी कुराहरू छन्। अनि हाम्रा किसानहरूले कुनै कुनै किरा देख्ने बित्तिकै विषादी छरिहाल्नुहुन्छ। सबै किराहरू शत्रु किरा हुँदैनन्, मित्रु किरा पनि हुन्छन्। मैले मित्रु किराको फोटो पनि यसमा गराइदिएको छु। अब यी त थोरै मात्रै भयो एउटा उदाहरण। यसमा धेरै हाम्रो जीवनमा मित्रु किराहरूको चाहिँ वरिपरि घुमिरहेका हुने रहेछन् हाम्रो लागि। त्यसैले त्यो किरा पनि चिन्नु होला, कुन कुन मित्रु किरा हुन्छन्, कुन कुन शत्रु किरा हुन्छन्, त्यो पनि हामीले सम्पर्क गर्दै गएमा जानकारी हुन्छ र यसरी कुराहरू बुझेर गर्नुहोला, खेतीपाती उत्पादनमा धेरै राम्रो हुन्छ।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि यो किसानको समक्ष मेरा कुराहरू प्रस्तुत गर्ने समय मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।